जेन्जी जन्जी भन्दै गर्दाखेरि नि सर, जस्तै अब पार्टीको कुरो गर्दै गर्दाखेरि अब 6 महिना पछाडि अब चुनाव त होला नै होइन, चुनाव त होला नै। अब यहाँ हर्क साम्पाङले पनि पार्टी खोल्ने तयारी, उहाँको अन्तिम चरण तयारी पुगिसकेको छ। अब बालेनले पनि पार्टी खोल्ने भन्ने कुरो भइराखेको छ, रवि लामिछानेको पार्टी। अब यी नयाँहरूले पनि पार्टी मात्रै खोल्ने गर्दै गर्दाखेरि त एकअर्कामा जुदाजुद गर्दा फाइदा त पुरानै दललाई होला जस्तो देखिन्छ नि। अब हर्क साम्पाङ र बालेन शाहले एक भएर पार्टी खोल्दा चाहिँ के हुन्थ्यो होला?
होइन, हर्क साम्पाङ र बालेन शाह एक भएर पार्टी खोलेको भए राम्रो हुन्थ्यो। हामीले पहिलादेखि नै बहस गरेका हौँ, त्यो अत्यन्तै उत्कृष्ट हुन्थ्यो, त्यो चाहिँ तपाईँलाई सर्वोत्कृष्टै, त्योभन्दा अरू केही हुँदैन थियो।
हजुर हजुर
तर कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि बालेन शाहका समर्थकहरूले हर्क साम्पाङलाई जुन ट्रोल बनाइदिए, जुन मजाकका पात्र जस्तो बनाइदिए, जुन सङ्कटको बेलामा आएर चाहिँ म चाहिँ राज्यको जिम्मेवारी लिन्छु भनेर आएको एउटा बहादुर व्यक्तिलाई चाहिँ मजाक जस्तो ट्रोल बनाउने पात्र जस्तो गरेर जुन तरिकाले खिसीटिउरी भयो, त्यो खिसीटिउरी भइसकेपछि तपाईँलाई के भयो भन्नुहुन्छ भने यो जुन मुभमेन्ट थियो नि तपाईँलाई, यो जुन मुभमेन्ट थियो त्यो मुभमेन्ट चाहिँ विभक्त भइदियो कि विभाजित भइदियो।
लिन्छु, भयो, हजुर
जब मुभमेन्ट नै विभाजित भइसकेपछि स्वाभाविक रूपमा कमजोर हुन्छ।
हुन्छ,
अब यहाँ अहिले हेर्दाखेरि तपाईँलाई चाहिँ मजाक र खिसीटिउरी चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पाङलाई गरे जस्तो देखिन्छ, तर सारमा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई कमजोर चाहिँ बालेन शाह भइदिए।
हजुर ए
यता तपाईँलाई ट्रोल चाहिँ हर्क साम्पाङ भइरहेछन्, तर सारमा चाहिँ बाहिर आउने, मिडिया फेस गर्नै नसक्ने, जनताको बिचमा जानै नसक्ने तरिकाले कमजोर चाहिँ बालेन शाहहरू भएको जस्तो देखियो। यो चिजमा म अझै पनि उहाँहरू दुईजनाको बिचमा सामञ्जस्यता होस् भन्ने चाहन्छु। उहाँहरू दुईजनाको बिचमा अझै पनि वार्ता संवाद भएर उहाँहरूको सहमति भइदिए हुन्थ्यो भन्ने चाहन्छु। बालेन शाहले चाहिँ म्यासेजगत रूपमा उहाँले स्ट्याटस लेख्नुभयो, तिमीले जति गाली गरे पनि जति ढुङ्गा हाने पनि म तिमीलाई माया गरिरहन्छु, हर्क साम्पाङ चाहे मेरो माया एकलै के अरे एकतर्फी नै किन नहोस् भने जस्तो एकतर्फी भएर भएन, उहाँहरू दुईजनाको दुईतर्फी नै हुनु पर्यो।
हजुर
एकजना श्रमबाट समृद्धिको आशा देखेको यो देशको एउटा भिजन लिएर हिँडेको एउटा अर्ग्यानिक नेता छन् भने अर्को चाहिँ तपाईँलाई आर्किटेक्ट इन्जिनियरिङ गरेका साँच्चीकै देश बनाउनु पर्छ भनेर हिँडेर आफ्नो मिसन र भिजनमा हिँडेका अर्का एकजना तपाईँलाई युवा छन्।
नेता,
दुईवटा युवा चाहिँ मिलेर साँच्चीकै देश बनाउनलाई युवाहरूको चाहिँ तपाईँलाई चाहिँ प्रतिनिधित्व गराएर पढे लेखेका एकदम तपाईँलाई चाहिँ इन्जिनियर होलान्, डक्टर होलान्, आर्किटेक्टहरू होलान्, तपाईँलाई चाहिँ राजनीतिक विश्लेषकहरू होलान्, तपाईँलाई बौद्धिक व्यक्तिहरू होलान्, पत्रकारै होलान्, किसान होलान्, मजदुर होलान्, सबै युवाहरूबाट छन् नि।
हजुर
तिनीहरूलाई बोकेर त्यही भिजन र मिसनमा हिँडेको भए धेरै राम्रो हुन्थ्यो। तर तपाईँलाई कस्तो देखियो भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो के
हजुर
मिल्नुपर्ने पात्रहरू विभाजित जस्ता भएका छन्, जो विभाजित हुनुपर्ने पात्रहरू मिलेको जस्तो देखिन्छ।
भइदियो,
अनि मजाकको पात्र बनाउने, ट्रोल गर्ने तरिकाले यो राम्रो देखिएन, यो चाहिँ मर्निङ सोज the day भन्छ, यो चाहिँ लक्षण राम्रो देखिएन भन्छ, यो लक्षण राम्रो भएको छैन।
हजुर। अब हिजो पनि जब हर्क साम्पाङ बालेन शाहले मेयर जितेर आइसकेपछि उहाँहरूको बिचमा टक्राव निकै परेको थियो यस्ता फेसबुक मार्फत। पछि जनताहरूले यसरी हुँदैन, तपाईँहरू मिलेर जानुपर्छ, सधैँभरि बाजेर मात्रै हुँदैन, तपाईँहरू एउटा जनताले बोकेको आशा बोकेको व्यक्तिहरू हुनुहुन्छ भनिसकेपछि उहाँहरू मिल्नु पनि भयो। काठमाडौँ नगरपालिका डेमा हर्क साम्पाङलाई प्रमुख अतिथिको रूपमा बोलाउनु पनि भयो। हर्क साम्पाङले पनि बालेन शाहलाई अतिथिको रूपमा बोलाउनु भयो। यहाँदेखि एउटा धरान उपमहानगरपालिका डेमा काठमाडौँदेखि जानु पनि भयो। बिचमा उहाँहरूको सम्बन्ध राम्रो भएकै थियो। अहिले फेरि पछिल्लो समयमा आएर उहाँहरूको सम्बन्ध हुन त राजनीतिमा भन्छ स्थायी शत्रु र स्थायी मित्र कहिले पनि हुँदैन भनिन्छ। भोलि गएर चुनाव आउँदै गर्दाखेरि उहाँहरू एक हुँदै जाने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ अहिलेको टक्राव देख्दाखेरि?
सुन्नु न, 6 महिना बाँकी छ अब चुनाव हुनलाई होइन।
हजुर
यदि चुनाव फागुन 21 गते भयो भने अब अहिलेसम्म पनि उहाँहरू दुईजनाको यो तरिकाले हिँड्दै गर्दा तलसम्म उहाँहरूका समर्थक र शुभेच्छुकहरू विभाजित छन्।
भयो भने हजुर
यो विभाजनले गर्दा अन्ततोगत्वा तपाईँले भने जस्तो उहाँहरूको चाहिँ सफलता नभएको, उहाँहरू देश चलाएको देख्न नचाहने तत्त्वहरू, नचाहने उहाँका विरोधीहरू खुसी भएका छन्।
हजुर हजुर
विरोधीहरूलाई चाहिँ हतोत्साहित बनाउँदै उहाँहरू चाहिँ एकताबद्ध भएको सन्देश दिएर मिलेर जानुको म विकल्प देख्दिनँ। यो 6 महिनाको काम चलाउ सरकारको मन्त्री र प्रधानमन्त्रीमा चाहिँ उहाँहरूको बिचमा लुछाचुँडी हुनुभन्दा उहाँहरू दुईजना मिलेर तपाईँलाई 6 महिनापछि चाहिँ झन्डै 2/3 भन्दा धेरै लिएर आएर यो संविधानको त धारा उपधारा दफा सबै यो सबै चेन्ज गर्न पाइन्छ नि त।
दुई
यो संविधानमा अपरिवर्तनीय धारा भनेको कुनै पनि छैन।
हजुर
यो त्यो यस्तो फ्लेक्सिबलको संविधानबाट नै तपाईँलाई चाहिँ उहाँहरूले खोजे अनुसारको, उहाँहरूले चाहे अनुसारको समृद्धि, उहाँहरूले चाहे अनुसारको विकास, उहाँहरूले चाहे अनुसारको देश बनाउन सक्नुहुन्छ। त्यस्तो अपर्च्युनिटी पाउँदा पाउँदै उहाँहरू चाहिँ अहिले विभाजित हुने, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, कल्पित कुरा गर्ने भन्दा पनि मिलेर जाँदैको म राम्रो देख्छु। अब धेरै चाहिँ खिचिटौरी, धेरै ट्रोल, धेरै चाहिँ मजाक चाहिँ हर्क साम्पाङलाई बनाएको देख्छु म। यो गलत छ, यसो गर्न हुँदैन। उहाँ पनि यो देशको चाहिँ भिजनरी एउटा लिडर हो, अर्ग्यानिक लिडर हो, अझ जसको शरीरबाट माटोको सुगन्ध आउँछ, राष्ट्रवादी व्यक्ति हो जसले राष्ट्रलाई माया गर्छ।
आउँछ, माया गर्छ। अब हर्क साम्पाङले त
त्यत्तिको व्यक्तिलाई चाहिँ तपाईँलाई चाहिँ सँगै मिलाएर जाँदा राम्रो हुन्छ, होइन भने भाइ फुटे कबार लुटे भने जस्तो हुन्छ।
जस्तै हर्क साम्पाङले त यतिको ऊ आउँदै गर्दाखेरि देशमा यस्तो धसनस भइराख्दाखेरि, नेतृत्व बिन हुँदाखेरि उहाँ म नेतृत्व गर्छु भन्दै आइराख्दाखेरि उहाँले नेतृत्व गर्न त पाउनु भएन, म देश बनाउँछु भनेर आउँदै गर्दाखेरि उहाँ यति बेला प्रधानमन्त्री पद पाउनुभएको थियो, एउटा देशको नेतृत्व गर्ने नेतृत्व पाउनुभएको थियो भनेदेखि कतिको आशा गर्नुहुन्थ्यो कि यहाँलाई अबको यो जुन जति पनि अहिले संरचनाहरू धसनस भएका छन्, यो के उहाँले 6 महिनाभित्रमा केही न केही गर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि एउटा चुनाव गराउन?
होइन, उहाँ चाहिँ एउटा कस्तो भने श्रमदानलाई एकदमै आफ्नो चाहिँ मेन स्ट्रिममा लिएर हिँड्नु भएको व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँले गरेर पनि देखाउनु भएको थियो। र हर्क साम्पाङले आह्वान गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हजारौँ तपाईँलाई चाहिँ व्यक्तिहरू चाहिँ स्वतः स्फूर्त श्रमदानमा निक्लिने परिस्थिति पनि बन्थ्यो। अनि यो ध्वस्त भएका सरकारी संरचनाहरू बनाउनलाई जुन तरिकाले बजेट खर्च हुन्थ्यो त्योभन्दा केही कम बजेटमै पनि बन्थ्यो। दोस्रो कुरा, देशैभरि श्रमदानको चाहिँ अभियान सञ्चालित गर्दाखेरि चाहिँ एक किसिमको त्यो जनलहर जस्तो पनि देखिन्थ्यो।
देखिन्थ्यो।
त्यो लहरले चाहिँ के गर्थ्यो भन्नुहुन्छ भनेदेखि छिटो पुनर्निर्माण हुन्थ्यो र त्यो निर्माण भएको संरचनामा यो जो ध्वंस गर्ने पुस्ता नै निर्माणमा जोडिँदाखेरि त्यसले चाहिँ आफ्नो अपनत्व पनि र स्वामित्व पनि ग्रहण गर्थ्यो। हामीले नै के अरे निर्माण गरेको संरचना हो, बनाउनु पर्छ है, बिगार्न दिनु हुँदैन भन्ने कुरा पनि हुन्थ्यो। बनाउन जति गाह्रो छ भत्काउन त्यति सजिलो छ। आगो एकैछिनमा लगाइयो, बनाउनलाई लामो समय लाग्छ र त्यसको लागि म गर्छु भनेर जुन तरिकाले आउनु भएको थियो उहाँलाई गर्न दिएको भएदेखि धेरै राम्रो हुन्थ्यो होला।
हजुर, लाग्छ
तर यहाँ विविध फ्याक्टरले गर्न दिएन। ल गर्न नपाएपछि उहाँ धरान नै फर्किनु भयो, धेरैले धरान फर्कियो, यो हर्क धेरै न के अरे झर्क धरान फर्क पनि भने, उनी धरान फर्किए, धरानकै निर्माणमा लागेका छन्।
भने।
अब ट्रोल बनाउने, अब मजाक गर्ने, अब उनलाई नै खिचीचुरी गर्ने ठाउँ त छोडेर उहाँहरूको बिचको एकता गराएर चाहिँ अब चाहिँ चुनावको लागि एउटा चाहिँ सशक्त जुझारु, धेरै युवाहरूको सहभागिता भएको, देशभक्तहरू मान्छे भएको एउटा सशक्त पार्टी बनाएर 2/3 चुनावमा चाहिँ रिजल्ट ल्याउने गरी लाग्नु कि तपाईँलाई यसैलाई मजाक बनाएर हिँड्ने कुरा यो चाहिँ गलत छ, त्यता नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो कि।
अब अन्तिम चाहिँ जहाँ जाँदै हर्क साम्पाङ र बालेन शाहलाई र उहाँको समर्थनहरूलाई यहाँको भनाइ के छ?
मेरो तपाईँलाई पहिला सुरुमा उहाँहरू दुवैजना व्यक्तिलाई के भन्छु भने तपाईँहरू दुवैजनाले यदि भनेको कुरा, तपाईँहरूले चाहिँ लेखेको कुरा, तपाईँहरूले बोलेको कुरा सत्य हो भने देशको छातीमा देश बोकेर हिँड्नु भएको छ, मुटुमा राष्ट्रियता बोक्नुहुन्छ, मस्तिष्कमा देशको झन्डा बोकेर हिँड्नुहुन्छ भने तपाईँहरूले अब विचार गर्नुपर्छ।
बोकेर हिँड्नुहुन्छ
देश साँच्चीकै एकदमै सङ्कटको अवस्थामा छ। हेर्नुहोस्, तपाईँकै मिडियामा म बताइदिन्छु, तपाईँलाई ठुल्ठुला युद्ध भइसकेपछि ती देशहरूले फेरि देशको रूपमा रियाब गर्न सकेको इतिहासै छैन।
छैन? हजुर
आजको होइन, हाम्रा चाहिँ तपाईँलाई पुराना धर्म ग्रन्थहरूको कुरा गर्नुहोस् के, बुद्धको चाहिँ देश छोडेर जब हिँड्न बुद्धत्व प्राप्त गर्न हिँड्नुभयो, त्यसपछि उहाँ जन्मिएको तिलौराकोट भन्ने ठाउँ जुन उहाँको देश थियो त्यो देश चाहिँ टिक्यो कि टिकेन, त्यतातिर विचार गर्नुहोस्।
हजुर,
महाभारतमा पनि तपाईँलाई चाहिँ कौरव र पाण्डवको चाहिँ युद्ध भएर कुरुक्षेत्रमा युद्ध भइसकेपछि पाण्डवहरूले युद्ध जितिसकेपछि दुर्योधन राजा भयो, त्यसपछि चाहिँ अर्जुनको छोरो परीक्षित राजा भएको इतिहास छ, त्यसपछि इतिहासै छैन।
छैन
त्यस कारणले तपाईँ चाहे विगतको चाहे वर्तमानको कुरा गर्नुहोस्, देश अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा छ। देश अत्यन्तै तपाईँलाई डरलाग्दो एउटा चाहिँ ब्ल्याक होलभित्र छ। तपाईँहरूले सुझबुझपूर्ण तरिकाले चाहिँ तपाईँहरू चाहिँ लाग्नुभयो र निकाल्न सक्नुभयो भने भोलि देश भनेर रहला, नभए हेर्नुहोस् यहाँ त 10वटा 15वटा 20वटा 25वटा तपाईँलाई चाहिँ यो जेनजीका समूह भएका जस्तै यो 25 30वटा 40वटा चाहिँ तपाईँलाई चाहिँ मित्र के अरे हाम्रा हेर्दाखेरि मित्र राष्ट्र भए पनि ती राष्ट्रहरूका आफ्ना आफ्नै स्वार्थ छ।
रहला मित्र
देशभित्र रहेका विभिन्न शक्ति केन्द्रहरूको छुट्टा छुट्टै स्वार्थहरू छ, देशभित्रका राजनीतिका विभिन्न स्टेक होल्डरहरूको छुट्टा छुट्टै स्वार्थ छ। त्यो सबै स्वार्थको गन्जागोलमा देशलाई छोडिदिनु भयो भने देश क्यारिम बोर्डको गोटीहरू जस्तो हुन्छ।
हजुर, यस्तो हुने सम्भावना छ।
त्यस कारणले तपाईँहरू अझै पनि समय रहँदै नघर्किँदै एकाअर्कालाई मजाक गर्ने, हाँसी टिउरी गर्ने, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि तपाईँहरू मिलेर यो देशलाई निकास दिनको जरुरी छ। त्यतातिर तपाईँहरू लाग्नुभयो भनेदेखि तपाईँहरूको पनि भला हुन्छ र देशको पनि भला हुन्छ। होइन भनेदेखि तपाईँलाई चाहिँ मैले चाहिँ राम्रो देखेको छैन लक्षण।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद हस्।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
जेनजी पुस्ताले तपाईँको नखु कारागारबाट निकाल्यो भनेर त्यति बेला खुब प्रचार गरियो होइन। पछि कारागारले चाहिँ हामी सुरक्षा दिन सक्दैनौँ भनेर तपाईँको भनेको, अनि उनीहरूले पत्र लेखेर दिएको, गृह सचिवले पत्र लेखेको भन्ने कुराहरू बाहिर आयो। तर अहिले नखु कारागारबाटै निस्किएका एकजना व्यक्तिले चाहिँ काभ्रेमा आफ्नै श्रीमतीको हत्या गरेको भन्ने खबर आयो क्या। अब यस्ता कैदीबन्दीहरू भागेकाहरूले झन् यो दसैँ तिहारको चाडबाडको माहौलमा अन्य अपराधहरू गरे भने अब दोष कसलाई लाउने छ?
सुन्नु न, एउटा कुरा के हो भन्नुहुन्छ भने जुन तरिकाले तपाईँलाई चाहिँ त्यो मुभमेन्ट भयो, देशमा जुन तरिकाले आगो बल्दै थियो, विभिन्न किसिमका स्वार्थ समूहले आफू अनुकूलको रोटी सेके, त्यही रोटी सेक्ने क्रममा चाहिँ जसलाई जे जे मन लाग्थ्यो त्यही गर्दै गए। अनि राजनीति गरेको मान्छे, देशको उप प्रधानमन्त्री भएको मान्छे होइन, गृहमन्त्री भएको मान्छेले ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ, प्रहरी प्रशासनको चेन अफ कमान्ड कसरी चल्छ, सबै कुरा थाहा पाएको व्यक्तिले उहाँलाई जेलबाट जुन तरिकाले असुरक्षित महसुस गरेर निकालियो भनियो नि, उहाँ निक्लिने नाममा त्यही नजिरलाई दिएर देशैभरिका यति धेरै कैदीहरूले जेलबाट निक्ले। 8000 अझै जेल फर्किएका छैनन् भन्दैछ। 2-3 वटा घटना घटिसक्यो तपाईँलाई। अझै पनि पुलिस त तपाईँलाई चाहिँ आफ्नो चाहिँ फङ्सनमा आइसकेको छैन। अझै पनि तपाईँलाई चाहिँ जलेर चाहिँ ध्वंस भएका प्रहरी चौकीहरू पुनर्निर्माण भएका छैनन्। शान्ति सुरक्षाको अवस्था त लगभग जिरो छ। यस्तो बेला तपाईँले भनेको जस्तो हिजो जो जो जसको कारणले जेल परेर उजुरी दियो, उजुरीकर्ता र जो चाहिँ जेलमा बस्ने मान्छेले दुश्मनी सोचेको छ, ती व्यक्तिहरूको चाहिँ तपाईँलाई एकदमै असुरक्षित महसुस गर्ने अवस्था हो। यो यस्तो परिस्थितिको बेलामा तपाईँलाई चाहिँ जो राजनीतिक नेतृत्व थियो त्यो नेतृत्वले पहिले सुझबुझपूर्ण तरिकाले सोच्नु पर्थ्यो। अहिले रवि लामिछानेले त आफूले त्यो जेल गएर बसिसक्नु भएको छ। उहाँले आह्वान गर्नुपर्ने वा उहाँको पार्टी वा यो जेनजीका यत्रो मुभमेन्टमा लागेका युवाहरूले चाहिँ छिटोभन्दा छिटो ती जेलमा भएका बन्दीहरूलाई चाहिँ जेल जानलाई उत्प्रेरित गर्नुपर्छ। नभए बाहिर चाहिँ एकदमै मान्छेले असुरक्षित र महसुस गरिरहेका छन्। यो परिस्थिति अलिक खतरनाक र तरल अवस्था पनि हो। त्यसलाई त हामीले सङ्क्रमणकालीन अवस्था भन्छौँ नि त देशको।
त्यही त। अब यस्तै गरी अन्य कैदीबन्दीहरू पनि अपराधमा संलग्न भयो भने त तपाईँले भने जस्तै प्रहरी अहिले एकदमै मोरल डाउन भएको अवस्थामा छ होइन, शान्ति सुरक्षा दिनु नसकिरहेको अवस्थामा छ, ट्राफिक प्रहरीहरू सडकमा खटिन नसकेको अवस्था छ। अनि यो अवस्थामा त यसको नैतिक जिम्मेवारी त रविले लिनुपर्छ भन्दैछन् नि।
होइन, उहाँ एउटा कुरा संसारमा के हो भने नेता त्यत्तिकै हुँदैन, नेतासँग नीति हुन्छ। नेता त्यत्तिकै हुँदैन, नेताको पछाडि दसौँ हजार बिसौँ हजार तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने फलोवर्सहरू हुन्छन्, कार्यकर्ता क्याडरहरू हुन्छन् होइन।
बाट भागेका एकजना कैदीले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेछ।
हो, काभ्रेमा।
देशभर अब यसरी कैदीबन्दीहरू भागेका छन् होइन। अब त्यो दिन रवि लामिछाने नभागेको भए अरू कैदीबन्दीहरूको पनि यस्तो मनोबल बढ्दैन थियो भनेर सबैले दोष चाहिँ रवि लामिछानेलाई थुपार्ने प्रयास गरेका छन्। अब रविलाई ननिकालेको भए रविलाई रिप लेख्न पर्थ्यो भनेर रविकै माननीय नेताहरूले भन्न थालेका छन् होइन। के हो सर, यो बडो जटिल परिस्थितिमा गयो नि त देश।
होइन, सुन्नु न, जुन तरिकाले आन्दोलन भयो, जुन तरिकाले सडकमा सहरी विद्रोह भयो, युवाहरू सडकमा निक्लिए नि, त्यसपछि भोलिपल्टको जुन परिस्थिति बन्यो नि, सबैले आफ्नो आफ्नो अनुकालको रोटी सेके। जब देशमा आगो लाग्यो नि, देशमा आगो लागेपछि सबैले आफू अनुकूलको रोटी सेके। हेर्नुहोस्, उहाँले चाहिँ आफूले मात्रै म कमजोरी स्वीकार्दै हिरासतमा जाने होइन, उहाँले आह्वान गर्नु पर्थ्यो र उहाँको आह्वानबाटै यो चिज चाहिँ हुन्थ्यो। यो हुन नसक्नु चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि यो परिस्थिति जटिल परिस्थितिको यो अवस्था भयो।
हस्, thank you.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
बच्चा मारेर राजनीति गर्न पाइन्छ भाइ?
हजुर, त्यो पाइँदैन। हजुर,
पाइँदैन भने हामी सब एक भएर यिनीहरूको विरुद्ध आन्दोलन गर्नुपर्छ। आन्दोलनको विकल्प छैन। के जायज मागेर जनताले माग्न नपाइने?
नपाइने। अनि यिनीहरूले चाहिँ जे गर्दा पनि हुने, यिनीहरूलाई हामीले किन पाल्ने?
अनि यिनीहरूले जे गर्दा पनि हुने।
हामीले तिरेको कर खाएर हामीले मर्नु पर्ने, हामीले किन पाल्नु? केही पाल्नु हामीले यिनीहरूलाई पाल्ने?
बच्चाले यिनीहरूसँग सत्ता मागेको होइन, बच्चाले यिनीहरूसँग भ्रष्टाचार गरेको, पैसा मागेको होइन, हक मागेको, हक मागेको, अधिकार मागेको हो।
किन पाल्ने यिनीहरूलाई हामीले? जनता देश मागेको, हामीले अरू केही मागेको होइन। हामी यो सरकारलाई छोड्दै छोड्दैनौँ, हामी यो सरकारलाई छोड्दै छोड्दैनौँ।
हामी छोड्नेवाला छैनौँ। हत्यारा सरकार मुर्दाबाद।
यसले हाम्रो साथीहरू मारेको छ 15-20 जना, हामी यिनीहरूलाई छोड्दै छोड्दैनौँ।
फाँसीको सजाय हुने कानुन पास गर्नुपर्छ र यी भ्रष्टाचार अपराधीलाई फाँसी दिनुपर्छ।
हाम्रो विद्यार्थी साथीहरू मारेको छ, यो सरकारलाई हामी छोड्दैनौँ। हाम्रो जुन सानो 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 बच्चा, कलेज जाने बच्चाहरूलाई मारेको छ, हामी यसको बदला जरुर अहिले बोल्न सक्ने अवस्था छैन।
बोल्न सक्ने अवस्था पनि छैन।
बच्चा मारेर राजनीति गर्ने, बच्चा मारेर सत्तामा बस्ने, योभन्दा अन्याय के हुन्छ?
चाहे पनि गन मेरो हातमा होस्, गन भयो भने म
यहाँभन्दा जनताले के सहने? भ्रष्टाचार गरे सहेका थिए, यो अति भयो, अति भयो, अब कति हुन्छ?
भ्रष्टाचार गर्छन्, आयोग गर्छ,
उनीहरूकै आफ्नो मान्छे भर्ना गर्छन्, अख्तियार उनीहरूकै, प्रशासन उनीहरूकै, सबै उनीहरूकै, पैसा कर तिर्ने तपाईँ हामी उनीहरूकै।
सारा सुप्रिम कोर्ट
यो पनि लोकतन्त्र हो। अब एकतान्त्रिक शासन मध्ये एकतान्त्रिक शासनले बरु राजा ज्ञानेन्द्रले मारेको थिएन, होइन भन्नुहोस् त?
अदालतमा आफ्नै मान्छे नियुक्ति गरेका छ। हो, मारेको थिएन, ज्ञानेन्द्रका मान्छे मारे
एक्लै एकजना मान्छे नमारी छोडेर हिँडेको, अनि हामी यस्तैलाई राजा बनाएको हो?
यिनीहरूले सत्ताका लागि हुन त
हाम्रो यही हामीले यही चाहेको हौँ त। यो यहाँ उसले लु एकजना मान्छे नमारी छोडेर हिँड्यो, ऊ कहीँ गएको छैन त। र भने किन उसलाई कारवाही नगरेको?
किन नगरेको?
यो हेर्दै गर्दाखेरि 62 63 दिनको आन्दोलनमा पनि 19 दिन आन्दोलन तर
आन्दोलन केही भएको थिएन,
जनता
हिजो केही समयमै
एक
मरेको छैन।
केही घन्टामै हामी प्रत्यक्षदर्शी छौँ।
दिनमा एकछिनमा यस्तो भयो
त्यहाँनिर हामी रिपोर्टिङको लागि गर्दै गर्दाखेरि हाम्रै आँखा अगाडि ड्याङ ड्याङ गोली हानेर मान्छे लडाइएको अवस्था हाम्रो दाजु हो किन भन्नु त?
हो, एकदम हो।
हो, हामीले यही गर्न गणतन्त्र ल्याएको हो। गणतन्त्र भने के हो? नेताले बुझे, नेता होइनन् यिनीहरू, नेता भए यसो गर्दैनन्।
यी हत्यारा हुन्, यी अपराधी हुन्, यी भ्रष्टाचारी हुन्, यी विदेशी दलाल हुन्,
नेता भनेको यिनीहरूलाई के
यिनले विद्यार्थीहरूको माया देखाएनन्, यिनले
यिनीहरू नेता होइनन्।
यस्तो हुँदैन। यो अति भयो, यो अति भयो।
अति भयो। अब भ्रष्टाचारको अन्त्य गर्नै पर्छ,
हिरो आउनुपर्छ। अब नेपालमा
हामी
सुशासन कायम हुनै पर्छ।
अब सब बस्तीबाट
गलतलाई गलतै हो भन्न सकिएन भने हामी काम लाग्दैनौँ। रङ इज रङ। गल्ती गर्नेलाई हामीले होइन।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई।
यो यसरी जहिले पनि हामी हामी अहिले कति मारमाहित छौँ।
यहाँहरूको आन्दोलन सफल रहोस् र यहाँनिर दर्शकहरू धेरै आन्दोलित
हाम्रो
अब सब युवा
हुनुहुन्छ र यहाँनिर
भविष्य पढ्ने बच्चा, त्यो बच्चाको ज्यान गएको छ।
कुनै पार्टी भन्दैन, अब सब पार्टी विरुद्ध
उतानिर आमा रुँदै आउनु भएको छ।
होइन त, त्यो छोराछोरी त्यसरी मार्नु पाइँदैन नि। उहाँले आदेश दिए पनि हजुरहरूले यसो छानबिन गर्नुपर्छ।
हजुर
अब जनताको लागि बस्नु भएको कि सरकारको लागि बस्नु भएको होइन? त्यसरी मार्नु चाहिँ धेरै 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 यहाँ दसैँको बेलामा सारा संसारको काकृत्व पारेर पहिला उहाँहरूलाई दिएर जिताएर अहिले उहाँको छोराछोरी मार्नु त अरू कसैले केही गर्न त उहाँहरूले गरेको होइन, होइन? त्यस्तो गर्नु त बेकार हो नि त। हेर्नु त, सबैको छोराछोरी हुन्छ नि, एउटा भन्दा हुँदैन। तर अरूलाई के गरौँ भनेको होइन, उहाँले देश बनाऊ, हामीले जागिर खाउँ, अन्त नजाउँ भन्नुभएको होला नि त विदेशीहरूले, होइन? त्यसरी चाहिँ छलफल गर्न पर्ने हो। सरकारको सबै कुरो हो कि होइन त?
हुन्छ, यहाँनिर
सब युवाहरू विदेश +2 पास गर्ने बित्तिकै विदेश जान बाध्य भएको छ। अब देशमा केही परिवर्तन गर्नुपर्छ।
अनि यी जागिर खाउँ, केही परिवर्तन गरौँ भनेको हो नि त।
यी भ्रष्टहरूको सम्पत्ति खोसेर यिनीहरूको विरोध गरेर अब सरकारमा टर्न गर्नुपर्छ भन्दाखेरि आज युवा कति मरे, विद्यार्थीहरू बाध्य भए मर्न।
त्यही त, त्यस्तो गर्नु मिल्दैन, बाध्यता भयो नि।
यो सरकारको होइन, अलिकति माया हुँदैन हरेक चिजमा आशा भ्रष्ट भएछ।
हरेक चिजमा भ्रष्ट मात्रै। अहिले अन्तर्राष्ट्रियमा जानुहोस् तपाईँहरू, एपुस हामीले त्यो गाडी नम्बर किन अर्को हाल्नु पर्यो?
तपाईँको यस्तो कर उठाएको छ, जनताले केही सुविधा पाएको छैन।
देशको अस्तित्व खोइ त्यो भन्न सक्दैन सरकारले। त्यो किन चेन्ज भइरहेको, किन भार बोक्ने हामीले, जनताले किन भार बोक्ने?
अब सब ठाउँबाट युवा उठ्छ,
भइरहेको थियो अरूले जे नक्कल गर्यो त्यही गर्ने, जे पायो त्यो अरूले जे गर्यो त्यही गर्ने, हामीलाई बेच्ने त्यो हुँदैन।
यिनीहरूको माया छैन यिनीहरूलाई।
यो देश बिगार्न पाइँदैन।
अब सब जनता उठ्छन्, सबै युवा ठाउँबाट उठ्छन्, पार्टी विहीन भएर उठेर अब नयाँ सरकार गठन गर्छ, युवा सरकारलाई हस्तान्तरण गर्नुपर्छ।
हुँदैन, अति भयो, यो अति धेर भयो। सर्वसाधारणमा
अब यो देशमा भ्रष्टहरूको अन्त्य गर्नुपर्छ। अब सब युवा ठाउँ ठाउँबाट उठ्नुपर्छ। यो आन्दोलन जारी हुन्छ, यो आन्दोलन निरन्तर चल्छ र रोकिँदैन जबसम्म यो सरकारको पतन हुँदैन। तब हामी गोली हाने पनि मर्न तयार छौँ। आज हामी एक मऱ्यौँ भने देश बन्छ भने हाम्रो ज्यान प्राण त्याग्न सक्छौँ। आज भत्कोस्, जबसम्म यो सरकार ढल्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
केटाकेटीले वास्ता नगर्ने, दुई चारजना केटाकेटी देशको प्रशासन, देश चलाउने लिडरले चाहिँ यसो बच्चा हुन् दुई चारजना कुरा गरेर हुन्छ, उनीहरूले जे गरेर हुन्छ, हुँदैन।
हामी लडाइँमा छौँ। देश बन्नुपर्छ, देश बनाउनुपर्छ। अब पार्टी विहीन भएर हामी उठ्नुपर्छ भन्ने।
यो यसरी अनि अब तपाईँ हामीलाई धेर भयो, हामी सक्दैनौँ। अब यिनीहरू यस्ता बुढाखाडा काम बेगरका मान्छे, हामी धेर भर्न तपाईँको 275 हामीलाई किन चाहियो? सङ्घ प्रदेश यो हामीले ल्यायौँ, गणतन्त्र ल्यायौँ, गणतन्त्रमा खोजी खोजी मान्छे मार्न पाइन्छ? बच्चा स्कुलको स्टुडेन्ट, स्कुल गएको विद्यार्थी, कलम कापी बोकेर गएको विद्यार्थीलाई तपाईँको गोलीगट्ठाले मार्न पाइन्छ? के उनीहरूको के दोष थियो? उनीहरूको माग के थियो? हामी यहाँ गरी खान देऊ, पढ्ने वातावरण मिलाऊ, स्वास्थ्य देऊ, बाटो बनाऊ, पानी बनाऊ, बिजुली देऊ। के गलत हो जनताको? 3 करोड जनतामा 1.5 करोड त हिँडिसके। 1.5 करोडका टाउकामा टेकेर बाहिरबाट पठाएको रिमिट्यान्सले हाम्रै तपाईँको चाहिँ श्रमिकको टाउकोमा लात्ती हानेर उनीहरूलाई हामीले जोगाएर राखिराख्ने, हामीले जे पनि तपाईँको खपेर बस्ने।
ल
अहिले पनि यही हामीले ल्याएको गणतन्त्र यही हो। यो पाइँदैन, यो अति भयो, यो अति असहज भयो।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। अब यहाँनिर धेरै ठाउँहरूमा युवाहरू आक्रोशित भएको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँहरूमा युवाहरू जागिसकेको अवस्था छ र उहाँहरू रुँदै कराउँदै आइरहेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
सिडिओ उनीहरूले जे गर्दा पनि हुने।
यहाँनिर विभिन्न ठाउँहरूबाट, गल्ली गल्लीबाट, घर घरबाट, टोल टोलबाट युवाहरूदेखि लगाएर युवादेखि वृद्धसम्म उठिसकेको अवस्था यहाँहरूले देखिसक्नु भएको छ। सबै आक्रोशित भएका छन्। यो सरकारदेखि विच्छिन्न भएको अवस्था छ। पुरानो दलदेखि वाक्का दिक्का भएर हामीलाई यो कुनै परिवर्तन गर्छ भने चाहिँ यहाँ विभिन्न यहाँहरू लागिसक्नु भएको छ, प्रत्येक गल्ली गल्लीबाट प्रत्येक टोल टोलबाट उठिसकेको अवस्था छ। अब यो सरकारको विकल्प नै छैन भन्ने चाहिँ प्रत्येक नागरिकहरूको छ। यहाँनिर यहाँहरू देखिसक्नु भएको छ। हिजोको आन्दोलन, हिजोको घटनाले गर्दाखेरि चोखै बोल्न नसक्ने अवस्था भइसकेको छ। शोकमै भएको देश, शोकमै भएको अवस्था छ यहाँनिर।